र दर्शकबिनहरू, यसरी चाहिँ हामी यस्तो ओझेलमा परेका। ल गाइजहरू, म फेरि पनि जोड्दैछु तपाईँहरूसँगै नै, तपाईँहरूले हेरिराख्नु भएको च्यानल। ल दर्शकबिनहरू, फेरि पनि म नयाँ अपडेट लिएर आइपुगेको छु। आज रातभरिको पानीले बिगारेको बाटोहरूको यो। ल गाइजहरू, आज म फेरि पनि हर्दे कृषि सडक खन्दामै नै आइपुगेको छु। यो हर्दे कृषि सडक खन्दाको बाटोको हालहरू यहाँ देख्न सक्नुहुन्छ, म देखाइरहेको छु दर्शकबिनहरू। यो कोप्चेदेखि वारी, चुनखोलादेखि वारी, यो सिरीगाउँ, यो अहिले यो देखेको रुखहरू चाहिँ सिरीगाउँ डाँडा। तर अहिले यो छेद विच्छेद भएको छ, बाटोहरू अवरोध भएर यस्तो कष्टकर जिन्दगी बिताउनु परेको छ। यी तलबाट कुहिरोहरू आउँदैछ, देख्न सक्नुहुन्छ। यो डाँडादेखि पारी निशान डाँडा, कागुने समथिङ के भन्छ, यो सबै बाटो खन्दाखेरि मिसिनले सबै भिर पाखा पहिरो बनाएर छोडिदिएर चाहिँ यो तपाईँको देख्न सक्नुहुन्छ, यस्तो बिजोग बनाएर चाहिँ तपाईँको छोडिदिएको छ। यो यस्तो बिजोग गरी चाहिँ अहिले यहाँका स्थानीयहरूले चाहिँ तपाईँको शास्ति भोग्नु परेको छ। त्यो चाहिँ सबै के थियो भन्नुहुन्छ भने यो सबै अन्जान, अब गाउँलेलाई के भयो त भन्दाखेरि विकास आउने भयो भन्यो, ए ल है खन भने सबैतिर खने, जस्तो पाए त्यस्तै खने। यो हेर्नुहोस्, यत्रो पहाड फुटाएर लगेको छ तपाईँको जङ्गल, एउटा विनाश जङ्गल तपाईँको चाहिँ नि, यत्रो घनीघोर वनलाई चाहिँ ढुट्टो बनाएर एउटा केही नराखिकन तपाईँको चाहिँ नि अहिले भर्खर यो 4-5 वर्षको पिरियडमा अलिअलि जुन के भन्छ तितेपाती घारीहरू चाहिँ भएको छ। ठुल्ठुलो रुखहरूको हालतै यसरी चाहिँ भएको छ। सबै यो ढुङ्गाले लागेर बोक्रा पिल्सेर सबै मरेर नगएको भने अनि सबै ओठ जति सबै गएपछि के हुन्छ त भनेको त यस्तै नै हो नि त भन्ने कुरो चाहिँ बुझ्नुमा आउँछ गाइजहरू। यो माथि देखेको दानाबारी डाँडा यस्तो छ दानाबारी, यहीँबाट जानुपर्छ दानाबारी। यता चाहिँ तपाईँको हर्दिया, यता दानाबारी, यो माथि देखेको सानो घर राशि रिसोर्ट। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु, अलिकति देखेन। तपाईँको यो तर निकै टाढै रहेछ, टाढैले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुने रहेछ, तै पनि म प्रयास गर्छु, म तान्दैछु। यसरी माथि डाँडामा देखेको चाहिँ यो देखेको सानो चाहिँ राशि रिसोर्ट है। यसरी चाहिँ गाइजहरू हामीले गरेका छौँ। यो पर देखेको चुनखोला, यो सेतो देखेको, त्यहाँ ठ्याक्कै चुनखोला पनि छ। त्यहाँ यसरी चाहिँ बाटोहरूको यति बिजोग छ, यति बिजोग छ होइन। अब यो कसरी चाहिँ तपाईँको चाहिँ यो अब गर्ने भन्ने खालको कुराहरूमा अब अहिलेसम्म मौन छ राज्य सरकार नै। अब अहिले सरकार परिवर्तन भएको छ, आशा छ नयाँ परिवर्तन भएका सरकारले पनि हेर्नेछ, ध्यान दिनेछ है। अब स्थानीयको दुःख पीडा यस्तै छ। अब सबै भिर पहिरो गएको छ, पानी बेसरी परेको छ, यो पानी नै ज्यादा भइसकेको देखिन्छ। र यसरी कत्रो सङ्घर्ष गर्नुपर्ने, के गर्नुपर्ने भन्ने खालको कुराहरूमा चाहिँ यसरी चाहिँ बिजोग छ। यो अहिले सबै बाटोहरू पड्किएको छ, बाटोको लेडहरू सबै भाँसिया छ। यो बाटोले कति शास्ति खेप्नु परेको होला, स्थानीयहरूसँग शास्ति गरिराखेको छ। यो ड्रेन यसरी बनाएको छ, यस्तो ठाउँमा सानो सानो ड्रेनहरू पनि बनाएको छ। यसरी चाहिँ हामीले खन्तीले खनेर यो यस्तो बाटोहरू भसेको, यो चाहिँ तपाईँको दबेको बाटोहरू हामीले यसलाई खन्तीले खनेर तपाईँको चाहिँ नि यत्रो डाउनमा गएको छ। यो यत्रो माथि थियो, यत्रो डाउनमा गएको छ तपाईँको। यो यसले चाहिँ यो यसरी सबै यस्तरी चाहिँ साफ छ। वाडा, नगर, प्रदेश, सङ्घीय सभा यी तिनै तहका सरकारहरू मौन छ। उहाँहरूले अब तलब भत्ता पचाएकै छन्, तलब भत्ता खाएकै छन्, तर स्थानीयलाई होस् नहोस् त्योसँग केही पनि सरोकार भएन भन्ने चाहिँ लाग्छ। कमसेकम वाडाले पनि केही चासो राखिदिएर है, अब यहाँ मात्रै होइन, सबै वाडामा चाहिँ अब त्यस्तै विक्षति भएको छ र पनि वाडाले केही गर्छ कि भन्ने आशमा चाहिँ हो हामी। अब वाडाले गर्ने नगर्ने भन्ने कुरो चाहिँ त्यो पछाडि उहाँहरूकै हो। हाम्रो चाहिँ यस्तो छ है गाइजहरू, बिजोग छ हाम्रो गाइज। ल दर्शकबिनहरू, फेरि पनि म नयाँ अपडेट लिएर आइपुगेको छु। आज रातभरिको पानीले बिगारेको बाटोहरूको यो म हर्दे दानाबारी कृषि सडक खण्डभित्र नै छु। म अहिले फेरि ठ्याक्कै चुनखोलामा आइपुगेको छु। अहिले ढुसी लागेको छ, हेर्न सक्नुहुन्छ यसरी गाइजहरू, यस्तो ढुसी लागेको छ, यस्तो ढुसी लागेको छ है। म अहिले ठ्याक्क अपडेट गर्नलाई यहाँ चुनखोलाकै आसपासमा आइपुगेको छु। यो अहिलेको बाटोहरू हेर्नुहोस्, रातभरिको पानीले यस्तो बिगारेको छ है। यसरी चाहिँ अहिले हामी यहाँ अब सोर्दै हिँड्दैछौँ, ढुङ्गा फ्याँक्दै। यसरी चाहिँ पहाडको बसाइ छ है गाइजहरू। पहाड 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 बस्नु कम त गाह्रो छ। त्यही हो, गर्मीमा अलिकति शान्त वातावरण, आनन्द, चिसो वातावरण राम्रो भएर मात्रै गाइजहरू। तर बर्खामा पहाडतिर बस्नु धेरै गाह्रो छ। कस्तो कष्टकर जीवनहरू बिताउनु पर्छ, यस्तो समस्या आउँछ है। यो यसरी हेर्न सक्नुहुन्छ, ढुसी लागेको छ। आज भदौको अन्तिम दिन 31 गते। आजको मौसम पनि यस्तो छ, रातभरि पानी परेको छ। अब हामी पानी पर्दै गर्दा पनि हामी कुदाएका छौँ। पानीले त अब लगभग पानी परे परे नै छ। अहिले भर्खर अलिकति ओभानो पानी नपर्ला जस्तो अहिले चाहिँ भएको छ। एकछिन भयो रहेको, अब फेरि कति बेलादेखि पर्ने हो। र पानी परेको परेकै छ, पानी परेको परेकै छ गाइसहरू। पानी कति परेको छ। हामी यता अब चुनखोलातिर हामी लाग्यौँ। चुनखोला पनि यस्तो छ हालत, देख्न सक्नुहुन्छ। अहिलेलाई पानी यस्तो मस्त पानी छ। यो चैत वैशाखमा पनि भइदिएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो, तर अब अहिलेलाई मात्रै हुन्छ। यो अब 2 दिन पानी परेन भने यो पानीहरू चाहिँ हुँदैन। यो चाहिँ सीमित अहिलेलाई मात्रै हो पानी परिन्जेल। तपाईँको चाहिँ नि ठ्याक्कै पानी पर्न छोडेपछि यो खोलाहरू सबै सुक्छन्। तर स्थानीय सरकारले गरेको र प्रदेश सरकारले गरेको, सङ्घीय सरकारले गरेका मलाई चित्त नबुझेको कुरो चाहिँ यो यत्रो पानीले डिस्टर्ब गर्ने ठाउँमा पनि पुल नलाएको हुनाले स्थानीय सरकारहरूको ध्यान किन नगएको र किन यस्तो गर्यो। अब तपाईँको चाहिँ नि 39 करोडको टेन्डर पर्दाखेरि पनि यहाँ पुल भएन भने कहाँबाट बजेट आउँछ र कसरी आउँछ भन्ने चाहिँ मेरो सोच हो। हुन त मैले सोच्नु मात्रै होला, अब राज्यको सोच त्यहाँ पुग्छ पुग्दैन मलाई थाहा छैन। तर मैले चाहिँ जहिलेसम्म यहाँ हेर्छु, जहिलेसम्म देख्छु, मेरो आँखाले देखेसम्म र मैले गर्दा हुनेसम्म चाहिँ म जहिले पनि गर्छु। र म सामाजिक काम अभियन्तामा निस्किसकेको र समाज र स्थानीयसँग नै मैले घुलमिल हुने हो। र मैले देखेका कुराहरू चाहिँ यो हो। र अन्य पनि 4 नम्बरभित्र धेरै यस्ता विगतहरू छन् र यसलाई जोगाउनुपर्छ र हाम्रो सम्पदालाई पनि जोगाउनुपर्छ र विकासमुखी हुनुपर्छ भन्ने मेरो सोच हो। र दर्शकहरूले जति मलाई रुचाइनु भएको छ, मलाई त्यही नै हो मेरो प्रवृत्ति। र तपाईँहरूले जहिलेसम्म मलाई रुचाउनुहुन्छ, मलाई हेरिदिनुहुन्छ र मलाई बुझिदिनुहुन्छ, तबसम्म मात्रै म कान्छा राई। त्यहाँदेखि तपाईँहरूले हेर्नु छोडेपछि, तपाईँहरूले बुझ्नु छोडेपछि म सकिने हो। भएको हुनाले मैले देखेका कुराहरू चाहिँ राज्यसँग जोडेका कुराहरू यहाँ बिग्रेको छ है भनेर चाहिँ राज्यलाई पनि मैले आँखा खोलिदिने, ढोका खोलिदिने कामहरू गर्दछु। र कुनै पनि निकायले यसको प्रतिक्रिया दिँदै गर्दाखेरि यहाँ पुल हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले निहालेर भनिदिनु होला। यहाँ एक जरा पानी पर्नु बित्तिकै बाटो बन्द हुन्छ र यहाँ बेल्चा, गैँती, हम्मर, जम्पलले खन्नुपर्ने हुन्छ। र यति कष्टकर जिन्दगी बिताइरहेको छ दानाबारी हरदे तेलेमपुरका भाइ बहिनीहरूले र यहाँका स्थानीयहरूले। यहाँको मुख्य खेती नै कृषि भएको हुनाले यहाँ अहिले हरियो सब्जीमा निर्भर परेका देखिन्छ। साग, धनियाँ, फर्सी, इस्कुस जस्ता छिट्टो कुहुने वस्तु भएको हुनाले यहाँ इमर्जेन्सी खन्नुपर्ने हुन्छ र इमर्जेन्सी हिँड्नुपर्ने भएको हुनाले तपाईँहरूलाई मैले त्यो कुरो दर्शाएको हो। गाइजहरू धन्यवाद। ल गाइज, बाटो चाहिँ यसरी दबेर गएको छ। हामीले ढुङ्गासुङ्गा राखेर यसरी चाहिँ हामीले चलाइराखेका छौँ। यति कष्टकर छ। यो माथि देखेको यो तेर्सो जाने दानाबारी जाने बाटो पनि त्यस्तै छ, सबै भाँसेको छ। यो लगभग 2.5 फिट जति बाटोदेखि मुनि भसिसक्यो। यत्रो भसिँदा पनि अब सबैजना चुपै छ। अब मान्छे सबैजनालाई अब खोइ के भन्ने, अब भन्दा पनि वाक्कै नै भइसक्यो। अब हामी चाहिँ अब गाइजहरू यो अब कस्तो छ भने राज्यको सम्पत्तिहरू हो, राज्यले हेर्नुपर्ने कुराहरू हो। अब यत्रो यत्रो ठुल्ठुलो टेन्डर लगाइसकेको, 39-39 करोडमा लागेको टेन्डर है। अब डिपिआरको कुरै नगरौँ, डिपिआर तपाईँको चाहिँ 80-81 करोडको डिपिआर हो यो। यसरी अलपत्रै गरेर छोडेका छ। यो चाहिँ चुनखोला वारी सिरगाउँ आसपासको एरिया पर्छ। यो चाहिँ यसरी चाहिँ तहस नहस भएको छ गाइजहरू, बिजोग छ। अब यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ है। अब हामी यसरी हेर्छौँ, यसरी चाहिँ तपाईँको चाहिँ बिजोग छ। अब यसलाई चाहिँ यो माथि सिरगाउँ डाँडा मुनि गैरीमा पर्छ। यसले चाहिँ यसरी विध्वंस गर्दै आएको देखिन्छ गाइजहरू। र दर्शकबिनहरू, यसरी चाहिँ हामी यस्तो ओझेलमा परेका ठाउँमा छौँ र कुनै पनि निकायले, कुनै पनि संस्थाले, कुनै पनि त्यस्ता सम्बन्धित निकायहरूसँग यो भिडियो पुग्यो भने तपाईँहरूले विचार गरिदिनु होला, यो ठेकदार कस्तो र यो ठेकदार लाउने ठेकदार कम्पनीलाई दिने मन्त्रीहरू कस्तो है, कति घोटाला भयो, यो चाहिँ भ्रष्टाचार हो कि होइन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। यस्तो विकट ठाउँमा यी यसरी गाडीहरू हिँडिराखेका छ। हामीले चाहिँ यहाँ बाइक पनि दोहोऱ्याउनु पर्छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्छन् है। र कसैले पनि तपाईँहरूले याद गर्नुभएको छ भने यही ठाउँ हो, हामीले मन्त्रीलाई लिएर बाटोमा कुरा गरेका थियौँ। त्यो भिडियो साह्रै भाइरल पनि भयो। मन्त्रीले बोलेका जस्तो काम पुरा भएन। अनि मन्त्री जस्तोले बोलेका काम पुरा नहुने ठाउँ नेपाल रहेछ भन्ने कुरो बुझ्नुपर्छ। तपाईँ हामी त के हो र, मन्त्री जस्तोले बोलेका त पुगेन। यस्तो अप्ठ्यारोमा अहिले सङ्कटमा मेरो चाहिँ भनाइ जनप्रतिनिधिहरूले कामै नगरे पनि कम्तीमा यस्तो अवस्था हुँदाखेरि स्थानीयको घरमा पुगेर के छ सम्म चाहिँ भनिदिएदेखि चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ। तर हाम्रो वार्डका प्रतिनिधिहरू, नगरका प्रतिनिधिहरू त्यसमा कसैले पनि चासो राख्नु खोजेको देखिँदैन, किनभने अब उहाँहरूलाई भोट माग्नुपर्ने अझै निकै परै नै छ, त्यो भएर पनि होला जस्तो मलाई लाग्छ। अहिले तपाईँको हामी यस्तो सङ्कटमा छौँ, हामी यस्तो दुःख गरेर हिँडेका छौँ, दुःखले हामीलाई तपाईँको चाहिँ यस्तो भुवरीमा पारेको छ र पनि हामी हिँडेका छौँ र अहिलेसम्म बाँचेका छौँ, बाँच्नुपर्छ भन्ने कुरो सोच बनाउँदैछौँ। स्थानीय तहका पनि केही यहाँ देखिँदैन। प्रदेश सरकार त झन् निकै टाढो नै भइगयो, सङ्घीय सभा त झन् अब कुरै नगरौँ, त्यो त अब काठमाडौँमा हुने कुरो, यहाँ हामीले त कल्पनासम्म पनि गर्नु नसकिने अवस्थाहरू आएको छ। कस्तो डेमोक्रेसी आयो, को कोलाई लाग्यो डेमोक्रेसीले भन्ने कुरो चाहिँ यहाँ छर्लङ्ग हुन्छ गाइजहरू। सबै ठुला बडा नेताहरूलाई लागेको रहेछ। हामीलाई त यस्तै दुःख शास्ति नै, हिजो पनि भारी नै भएको, आज पनि त्यही अवस्थामा नै बस्नुपर्ने रहेछ भन्ने कुरो हामीलाई लाग्छ। दर्शकहरूलाई के लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। मैले मेरो च्यानल चलाइराख्दाखेरि, मैले यो जुन एउटा रिपोर्टिङहरू गरिराख्दाखेरि मलाई लागेका कुराहरू, यति राम्रो वन जङ्गल, यति राम्रो हरियाली ठाउँमा पनि हामी केही गर्न सकेका छैनौँ। हेर्नुहोस्, हामीसँग गर्नुपर्ने कुराहरू थुप्रो छ, यस्तो प्रकृतिले साथ दिएको छ है, र पनि हामी केही गर्नु सकेका छैनौँ। यो कसको गलत हो त? राज्य पनि त्यत्तिकै मौन छ र स्थानीय तह पनि त्यत्तिकै मौन छ। यहाँ त पैसै पैसा छ नि सक्दाखेरि त, तर हामी गर्नु चाहँदैन रहेछौँ भन्ने मलाई लाग्छ दर्शकहरू। र यसो गर्दै तपाईँहरू जोडिनुहुन्छ र म तपाईँहरूलाई अन्तिमसम्म यो भिडियो हेरिदिनुहोस्। हामी तपाईँहरूलाई यहाँ भएका तिता मिठा सबै कुरो हामी तपाईँहरूलाई देखाउनेछौँ र देखाउँदै जानेछौँ। किन यस्तो हुँदैछ त भन्ने कुराहरूमा धेरै कुरो अहिले स्थानीय सरकार जस्तो धरान उपमहानगरपालिकाकै कुरा गर्ने भने स्थानीय सरकार उसलाई मान्ने हो भने उहाँले पनि धेरै कुराहरू गरेको देखिन्छ। कोकाको खानेपानी ल्याउनुदेखि लिएर साबुन फ्याक्टरी, यसै गरी बेसार उद्योग खोल्दाखेरि धरान माया धराने बेसारले पनि संसारलाई चिनाउनु सफल भएको छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारको त्यति काम चाहिँ राम्रो छ है। पानी ल्याउनु भयो, तपाईँको 96-97 दिनमा चाहिँ तपाईँको चाहिँ पानी ल्याउनु भयो कोकाको, ग्रिजबुकमा नाम लेखाउनु भयो मेयर साम्पाङज्यूले, यो पनि राम्रो कुरो हो। तर उहाँको अनुपातमा अरूले काम गर्यो कि गरेन भन्ने खालका कुराहरूमा चाहिँ हामी निशब्द छौँ। को कोले गर्नुपर्ने, कस्तो भूमिका खेल्नुपर्ने, को कोले कस्तो काम गर्यो र को कोले कस्तो भूमिकामा चाहिँ यहाँ लिएका छन् भन्ने कुराहरू चाहिँ हामी यहाँ प्रष्ट पार्न चाहन्छौँ र प्रष्ट गर्दै जानेछौँ। हस् त दर्शकबिनहरू, फेरि भेटौँला। ल गाइजहरू, म फेरि पनि जोड्दैछु तपाईँहरूसँगै नै। तपाईँहरूले हेरिराख्नु भएको च्यानलमा म फेरि पनि कान्छा राई उपस्थित भएको छु। यो हाम्रो यो निरञ्जन बस्ती हर्दे दानाबारी कृषि सडक खण्ड अहिले यस्तो हालमा छ गाइजहरू। यो देख्दै हुनुहुन्छ यो माथिल्लो भित्ता, यो माथिको जाली, योभन्दा एक वर्ष अगाडि यो जालीमा थियो बाटो। अहिले यो बाटोदेखि यत्रो भनौँ 12-15 फुट तल झरेको छ बाटो। यहाँ हामी त्यसरी हिँडेका छौँ। यो ड्रेनको सेफ्टी वालहरू, यो सेफ्टी वालहरू बनाएको मात्रै हेरौँ न हामी, अब हेरिहालौँ आइसकेपछि। यो अहिले यहाँ लडिराखेको छ यो अवस्थामा। यहाँ माथिबाट यसो पहिरो गएको छ। पहिरोले लगेको त ठिक छ, तर योभन्दा पनि अगाडि मैले मन्त्रीहरू आउँदा पनि म तपाईँहरूलाई भड्काएर देखाइदिउँ भनेको थिएँ क्या। यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन, मैले बोलेको थिएँ अर्कै मिडियाबाट। यो अहिले हेर्नुहोस्, यस्तो कमसाल भनौँ राज्यको पैसा चाहिँ यो चाहिँ भ्रष्टाचार हो कि। यो तपाईँको अहिले मुड्कीले हान्दा पनि भड्किनेहरू अवस्था छ। यसरी कङ्क्रिट वाल लाएको छ, तर यो तालले चाहिँ लाएर यो क्षति भएको है। यो प्रकृतिले त धोका दियो दियो, तपाईँको यो प्रकृतिभन्दा पनि खतरा चाहिँ यो जस्तो यो कङ्क्रिट वाल हो। यो यिनीहरू चाहिँ उहाँहरूको अब डिपेयर गर्दा कसरी गरेको थियो त्यो मलाई थाहा छैन, हामीलाई त्योहरू देखाउनु भएन, म स्थानीयको तहले पनि मैले भन्नुपर्दाखेरि। तर यस्तो कमसल चाहिँ लागेको छ क्या, यो कसैले पनि हेरेको छैन। एकपल्ट वडा अध्यक्षज्यूले इन्जिनियरसँग यहीँ नै विवाद परेको थियो, उहाँले अब बोल्नु सकेन अथवा के गर्यो, त्यो इन्जिनियरलाई त्यत्तिकै छोडिदियो। उहाँहरूले डिस्कस गरेकै वाल हो यो चाहिँ कङ्क्रिट वाल हो। तर यो गतिले चाहिँ बनाएको कङ्क्रिट वालले चाहिँ आज यो दुर्गति भएको। यी बाटो हेरिहाल्नुहुन्छ, यो झरेर छेकेर यसरी चाहिँ भित्ता सेपेर हामीले कुदाइराखेको छौँ। यसरी दुःख कष्ट गर्नु परेको छ। तपाईँको चाहिँ नि यो धरान कृषि सडक खण्ड है, धरान निरञ्जन बस्ती हर्दे तेलेमपुर कृषि सडक खण्डको आजको हाल यस्तो छ। र पनि सबै जनप्रतिनिधिहरू मौन छ। यो बाटो हेर्नुहोस्, बाइक पनि तपाईँको दोहोऱ्याउनु पर्छ कि, बाइक दोहोऱ्याएर लैजानुपर्छ। आजको अवस्थाहरू यस्तो छ। यस्तो समस्या आइपर्दा पनि सबैजना मौन छ। किन कसरी भन्ने कुरा चाहिँ अब हामीलाई त्यति ज्ञान भएन। यो यसरी हिँडिरहेको छ यो अहिले पनि यस्तो समस्या। यो माथिबाट ढुङ्गाहरू झरेको छ। यस्तो जोखिम मोलेर अहिले हिँड्नु परिरहेको छ यहाँका स्थानीयहरू। हामीले योभन्दा अगाडि वातावरण मन्त्री भूपेन्द्र राईज्यूलाई यही ढुङ्गा भएकै ठाउँमा है म तपाईँलाई देखाउन चाहन्छु, अवगत गराउँछु। मैले हिजोको भिडियोमा पनि हालेको थिएँ। मन्त्रीज्यूले बसेर यहीँ गफ हान्नुभएको। म 2081 सालमा चाहिँ यो बाटोलाई क्लियर गराउँछु गर्छन् भनेका थिए। मुखले त रहेछ, आखिरी मुखले भन्दा त सबै कुरो हुँदो रहेछ नि त, कामले चाहिँ नहुँदो रहेछ भन्ने कुरो चाहिँ बुझ्नुमा आउँछ। त्यो भएर मन्त्रीले पनि बगमफुस्रे कुरा गर्दो रहेछन् भन्ने चाहिँ नेपालको कानुनले भन्छ जस्तो मलाई लाग्छ। र यसरी गरिराख्दाखेरि यही ठाउँ हो। हामीले सभासद रमेश कुमार बस्नेत ज्यूलाई पनि ल्याएका थियौँ र स्वयं दी पनि हुनुहुन्थ्यो। दिले विवरणहरू प्रस्तुत गर्नुभएको थियो, आइएबीए देखाउनु भएको थियो। त्यसमा यो बाटोले चाहिँ 21 करोड 86 लाख पैसा निकालिसकेको भन्ने कुरा पनि गर्नुभएको थियो। तर ती सबै बगमफुस्रे कुराहरू थियो दर्शकहरू। यसरी चाहिँ सबैलाई तन्नम बनाएका छन्। क्लियर गर्नुको निमित्त सबै कुरो यस्तो अवस्थालाई छोडेर लथालिङ्गै बनाएर छोडेका छन्। यत्र ठुल्ठुला ढुङ्गाहरू झरेका छ, मान्छेले पन्साएर हामीले काम गरिराखेका छौँ गाइजहरू। र यसरी हामी दुःख पाउँदाखेरि नै हो जे कुरो पनि याद हुने, सुखमा हुँदा त कुनैलाई पनि केही थाहा भएन। यो सबै हिँडेको भनेको भिर भड्केको ठाउँहरू हो यो। यो सबै भिर भड्केर चट्टानहरू कहीँ पनि छैन त्यस्तो जग बलियो बस्ने खालका देख्नुमा आउँछ। र यसरी तपाईँको चाहिँ नि बिजोग छ यो धरान हर्दे कृषि सडक खण्ड। आज सबैको आँखा परेको छैन।
किन परेको छैन अब त्यो चाहिँ अब नै जानुन् है। दर्शकबिनहरू, तपाईँहरूले जहाँ जहाँदेखि यो च्यानललाई हेरिराख्नु भएको छ, तपाईँहरूले हेरिराख्नु भएको, तपाईँहरूको माया स्नेहसँग जोडिएका र तपाईँहरूको लाइक सेयर कमेन्ट पनि आशा गर्दै विभिन्न ठाउँदेखि हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कान्छा राईको भित्र मनदेखि र कान्छा राईको समर्पित च्यानलबाट हार्दिक स्वागत गर्दै मैले अहिलेलाई तपाईँहरूसँग बिदा माग्नु नै पर्ने हुन्छ र बिदा माग्दै गर्दा फेरि पनि तपाईँहरूलाई यस्तो यस्तै समसामयिक कथामा आधारित भिडियोहरू म तपाईँहरूलाई प्रस्तुत गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त कान्छा राई, धन्यवाद।